नेपालमा ब्याचलर सक्नुभयो, स्नातक तह एकदमै राम्रो तरिकाले राम्रो अध्ययन गरेर राम्रै मार्क्स ल्याएर पास गर्नुभयो। अब जेनतेन स्नातक सकिसकेपछि तपाईसँग धेरैवटा विकल्पहरू छन्। भविष्यमा कहाँ जाने, के गर्ने भन्ने सम्बन्धमा हजुरसँग धेरैवटा विकल्पहरू छन् र तपाईँले के गर्ने होला, कसो गर्ने होला भनेर टेन्सन पनि हुनसक्छ। अब तपाईँले लोकसेवा तयारी गर्ने होला कि खुरुखुरु मास्टर्स अध्ययन गर्ने होला कि जब गर्ने होला कि केही अब चाहिँ बिजनेस गर्ने होला कि या फरेन ट्राई गर्ने हो, के गर्ने होला भनेर तपाईँको मनमा लागिराखेको होला। तपाईँले आजको यस भिडियोमा मैले यो स्नातक अध्ययन गरिसकेपछि, ब्याचलर गरिसकेपछि नेपालमा के के विकल्पहरू छन् या के गर्दा चाहिँ सुटेबल हुन्छ र के गर्दा के हुन्छ, यसको पछाडिको सबै कारणहरू म तपाईँलाई जानकारी गराउनेछु। अब एट फर्स्टमा नेपालमा के छ भने अहिलेको ट्रेन्डमा हेर्दा नेपालमा ब्याचलर लेभल अध्ययन गरिसकेपछि धेरैले ब्याचलर अध्ययन गर्दै गर्दा र धेरैले चाहिँ अब रहेको जतिले ब्याचलर अध्ययन गरिसकेपछि लोकसेवा आयोगको तयारी गरेर, यो लोकसेवा आयोग तयारी गरेर, लोकसेवाको तयारी गरेर जागिर खाने सपना देख्नुहुन्छ। अब हामी मध्यम स्तरको या निम्न स्तरकै आर्थिक रूपमा सबल नभइसकेको र एउटा मध्यम वर्गको या निम्न वर्गकै परिवारमा छौँ, जसले गर्दा हामीले पैसा चाहिएको छ र पैसा मात्रै नभएर हामीलाई के पनि चाहिएको छ भने दीर्घकालीन रूपमा स्थायित्व चाहिएको छ र भविष्यसम्ममा कहिल्यै खटपट नहोस्, विभिन्न खालको जे जस्तो डेभिएसन आए तापनि, जस्तो खालको जोखिम भए पनि हामीलाई रेगुलर एउटा चाहिँ आम्दानीको स्रोत होस् भन्ने चाहना हामी सबैको छ। त्यो हुनु पनि स्वाभाविक हो, किनभने हाम्रो यस्तो जोखिमको अवस्था छ, लगानी गरेर त्यहीँ डुब्न सक्ने, अर्को गरेर त्यहीँ डुब्न सक्ने, तर जेनतेन गरेर यदि हामीले यो जागिर पायौँ भने, सरकारी जागिर खायौँ भने हाम्रो लाइफमा अर्को पटक पछाडि फर्केर हेर्नु पर्दैन, एउटा निश्चित र स्थिर रूपमा आम्दानी आइरहन्छ, त्यसलाई म्यानेज गरेर म मेरो जीवन निर्वाह गर्छु भन्ने कुरा, भन्ने सपना तपाईँको हुनु स्वाभाविक हो र धेरै नेपालीको यो सपना हुनु स्वाभाविक हो। अब लोकसेवाको कुरा गर्दै गर्दा के छ भने मेन कुरा, लोकसेवा आयोग जतिजनाले तयारी गर्ने यदि रणनीति बनाउनु भएको छ भने यो विकल्प जसले रोज्न खोज्नु भएको छ, तपाईँले चाहिँ यो लोकसेवा आयोग छ नि, यो लोकसेवा आयोग प्रिपरेसन गर्ने कुरा सानो म्याराथोन या छोटो दूरीको दौड होइन, यो तपाईँको लामो दूरीको दौड हो र म्याराथोन हो, लामो दूरीको म्याराथोन हो। जस्तो छोटो दूरीमा हुन्छ म्याराथोन या छोटो दूरीमा चाहिँ स्पिड चाहिँ रनिङ हुन्छ नि, यो चाहिँ लामो दूरीको स्पिड रनिङ हो। यसमा चाहिँ यो तयारी गर्दै गर्दा तपाईँले के कुरामा ध्यान दिनु पर्यो भने यदि म दीर्घकालसम्म 2 वर्ष, 3 वर्ष, 5 वर्ष जति बेलासम्म म नाम निकाल्दैन, कन्टिन्यू एक लेभलको डेडिकेसन रेगुलर दैनिक 8-10 घन्टा मैले अध्ययन गर्न सक्छु र मलाई अरू कुनै कुराले रोकावट हुँदैन या शारीरिक, मानसिक र भावनात्मक रूपमा म आफूलाई कन्ट्रोल गर्न सक्छु, नियन्त्रण गर्न सक्छु र अध्ययन गर्न सक्छु र मलाई भोलि भविष्यमा महिनाको सरकारी स्केलमा जति मलाई चाहिँ सरकारले पैसा दिन्छ त्यो तलब स्केलमा र त्यो सेवा सुविधामा म आफ्नो जिन्दगीका हरेक आवश्यकताहरू परिपूर्ति गर्न सक्छु। मलाई अरू यो मास्टर्सको कुरा, विदेश जाने कुरा या मैले अरू कुनै जब गरेको भए भन्ने कुरा या चाहिँ अरू कुनै बिजनेस गरेको भए भन्ने कुराले चाहिँ मलाई कुनै पनि प्रभाव पर्दैन। म एउटा चाहिँ सेवा गर्छु, सार्वजनिक सेवा प्रवाहको ठाउँमा गएर सेवा दिन्छु। त्यसको लागि त्यो दिने कुरा पछि हो, रेगुलर इन्कम आउँछ त्यो कुरा पनि पछिको, तर एउटा राम्रो तरिकाले डेडिकेटेड भएर 100% डेडिकेसनको साथमा लागेर म अध्ययन गर्न सक्छु र नाम निकाल्छु। नाम निकालिसकेपछि रेगुलर स्थिर रूपमा आउने पैसालाई मोबिलाइज गरेर आफ्नो जिन्दगी खुसी सुखी बनाउन सक्छु भन्नेहरूले लोकसेवा प्रिपरेसन गर्ने। अब अर्को छ मास्टर्स गर्ने। अब धेरैले चाहिँ के हुन्छ भने ब्याचलर अध्ययन गरिसकेपछि मास्टर्स गर्ने कि भन्ने हुन्छ। अब मास्टर्स गर्नु आफैमा एकदमै राम्रो कुरा हो, किनभने अहिलेको समयमा हिजो एसएलसीको टेस्ट पास जतिको पनि के छैन त मास्टर्सको भ्यालु छैन, किनभने मास्टर्स गरेको मान्छे गल्ली गल्ली भेट्नुहुन्छ र हाम्रो हरेक ठाउँमा तपाईँले अब यो लोकसेवा प्रिपरेसन गर्नको लागि पनि, तपाईँले के चाहिरहेछ त मास्टर्सको राम्रो डिग्री चाहियो। जस्तो उपल्लो तहमा 6 तहभन्दा माथि इक्जाम दिनको लागि त मास्टर्सको डिग्री चाहियो र त्यो चाहियो। अब यसको लागि तपाईँले डिग्री पाउनको लागि हो कि जस्तो अब एजुकेसन फिल्डमा तपाईँ आउन चाहनुहुन्छ, टिचिङ फिल्डमा करियर गराउन चाहनुहुन्छ या अन्य रिसर्च लेभलमा चाहिँ काम गर्न चाहनुहुन्छ, पोलिसी मेकिङको लागि मजाले काम गर्न चाहनुहुन्छ या यस्तो खालको कुरा छ भने तपाईँले मास्टर्स गर्नु आवश्यक छ। अब मास्टर्स गर्नु आवश्यक छ, तर एउटा कुरा ध्यान दिने, यो सबै कुरा मैले भनिसकेपछि लास्टमा व्यवहारिक कुरा मैले गर्नेछु, त्यो कुराले ध्यान दिने है, यो कुरा आवश्यक छ। त्यो भएर मास्टर्स केमा गर्ने भन्ने कुरा चाहिँ तपाईँको भविष्यमा तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, कहाँ छ तपाईँको डेस्टिनेसन र गोल के हो भन्ने कुराको आधारमा हजुरले मास्टर्स डिग्री लिनु आवश्यक छ। त्यो भएर मास्टर्स डिग्री पनि एकदमै अपरिहार्य हो। लोकसेवा त अपरिहार्य हो नै, किनभने स्टेबल इन्कम, रेगुलर रिटर्न, कुनै पनि जोखिम बिना, यो त यसको लागि लोकसेवा त ठिक छँदैछ। मास्टर्सको कुरा मैले गरिहालेँ। अब जबको कुरामा अब कति दिन बुवा आमासँग पैसा माग्ने त होइन, कति दिन बुवा आमासँग पैसा माग्ने, मागेको छ मागेको छ, बुवा मम्मी भनेको छ, दाइ भनेको छ, बहिनी भनेको छ, दिदी भनेको छ, पैसा मागेको छ मागेको छ, कति दिनसम्म माग्ने? त्यसकारण केही आफूले सानोतिनो जेनतेन जे भए पनि एउटा जब गरेको भए, रेगुलर त्यताबाट इन्कम आएको भए, त्यसलाई चाहिँ पार्ट टाइमको रूपमा या फुल टाइमकै रूपमा गरेर पनि एक्स्ट्रा एडिसनल टाइममा चाहिँ आफूले लेबर गरेर मैले केही यिनै कुराहरू मास्टर्स पनि या लोकसेवा पनि गर्न सक्थेँ कि भन्ने कुरा पनि तपाईँको हुनसक्छ र विभिन्न कर्पोरेट हाउसहरूमा जब गर्ने पनि रुचि हुनसक्छ, यो पनि तपाईँको रुचि हुनसक्छ है। र अब अर्को बिजनेसको कुरामा अहिलेको समयमा के छ भने नयाँ स्टार्टअपहरू खोल्ने विभिन्न खालको, अहिले त अब इन्ट्रेस्ट रेट पनि डाउन भएको अवस्था छ र यो अवस्थामा चाहिँ बिजनेस गर्ने, लगानी गर्ने र वस्तु तथा सेवा उत्पादन गरेर मैले चाहिँ आफूलाई नाफा धेरै गराउँछु र नाफा धेरै गराएपछि मैले विभिन्न सेवा सुविधाहरू जे जति उपलब्ध छन् मैले धेरैभन्दा धेरै सेवा सुविधाहरू उपभोग गर्छु र धेरैभन्दा धेरै सेवा सुविधाहरू उपभोग गरेर मैले चाहिँ आनन्दले एउटा सुखी जिन्दगी बिताउँछु। मलाई अर्को पटक 84 जुनी हुन्छन् भन्ने कुरामा विश्वास छैन। यही जुनी हो र यही जुनीमा मैले चाहिँ सबै सुख सहेल मोज मस्ती सबै मैले चाहिँ गर्छु, उपभोग गर्छु भन्ने चाहना छ र एकदम रिस्क टेक गर्न सक्ने, जोखिम लिन सक्ने चाहिँ तपाईँको आफ्नो प्रवृत्ति छ, बानी छ भने हजुरले बिजनेस गर्न सक्नुभयो र यसको लागि राम्रो रिसर्च गरेर नयाँ कुराहरू उत्पादन गर्ने काम गर्न सक्नुभयो। र बिजनेसमा मेन कुरा भनेको बिजनेस गर्ने भनेको रिटेल बिजनेसको कुरा होइन, सकेसम्म बिजनेस गर्ने भनेको आफैले वस्तु उत्पादन गरेर त्यो वस्तु बेच्ने, त्यो खालको बिजनेस गर्न हजुरले सक्नुहुन्छ। अब अर्को कुरा, अब हिजो हामी जहाँ जहाँ गाउँमा थियो, हाम्रो पुर्खाहरू जहाँ हुनुभयो या बुवा आमा हजुरबा हजुरआमा जहाँ हुनुभयो त्यहाँबाट सहर झऱ्यौँ र अहिले हामी सहरमा रुमलिएको छौँ र अब यसपछि हामी कहाँ जान खोजिरहेछौँ त फरेन गएर आफ्नो भविष्य चाहिँ त्यतातिर सुनिश्चित गर्न खोजिरहेको छौँ। यो नेचर हो। जस्तो चराले पनि आफ्नो वासस्थान सधैँ एक ठाउँमा गराउँदैन, बाघले पनि एक ठाउँमा गराइराख्दैन सधैँभरि, अर्को चितुवाले पनि गराउँदैन भने हामीले पनि फेरि अझै राम्रो हुन्छ कि अझै राम्रो हुन्छ कि भनेर खोज्छौँ। एजुकेसनको कुरा हुनसक्छ, हेल्थको कुरा हुनसक्छ, औषध उपचारको कुरा हुनसक्छ, अरू हरेक डेली लाइफमा उपभोग हुने जे जति सर्भिसहरू छन्, जे जति सेवा सुविधाहरू छन् त्यो उपभोग गर्नको लागि हामी अर्को जुनी हुनेवाला छैन, यही जुनीमा उपभोग गरौँ न त, बाहिर गएर पनि ट्राई गरौँ न त कस्तो छ, अरू मुलुकमा पनि गएर हेरौँ न त के छ भनेर चाहिँ हामीले बाहिर जाने, राम्रो डिग्री लिने, राम्रो अध्ययन गर्ने, धेरै पैसा कमाउने, धेरै पैसा खर्च गर्ने है। धेरै कमाउनेको पैसा कमाउनुको काम के हो त? खर्च गर्नको लागि हो। धेरै कमाउने र धेरै नै खर्च गर्ने र धेरै खर्च गरेर धेरै सेवा सुविधा उपभोग गर्ने र यही जुनीमा उपभोग गरेर म चाहिँ यो संसार छोड्नेछु एक दिन भन्ने लागेको छ भने फरेन ट्राई गर्दा पनि भयो। अब यसको लागि लोकसेवा आयोग कसरी गर्ने, मास्टर्समा के पढ्ने, कसरी पढ्ने, जब गर्दा अहिले के गर्ने, के जब उपयुक्त हुनसक्छ, बिजनेस गर्दा कस्तो खालको बिजनेस चाहिँ उपयुक्त हुनसक्छ, कुन बिजनेस मोडेल या कसरी गर्ने, या फरेन जाँदै गर्दा कुन प्लेटफर्मबाट या कसरी कुन प्याटर्नमा के गरेर जाने भन्ने कुरामा हजुरलाई उत्सुकता भयो भने कमेन्टमा राख्नुभयो भने त्यही विषयमा फेरि म तपाईँलाई डिटेल इनडेप्थ जानकारी गराउनेछु। अब यहाँनिर मैले के भने लोकसेवा आयोग मास्टर्स गर्ने कि लोकसेवा आयोग तयारी गर्ने कि जब गर्ने कि बिजनेस नै अब झ्यापै सुरु गरिहाल्ने कि या बाहिरको ट्राई गरिहाल्ने भन्ने कुरा चाहिँ तपाईँले आज र अहिले सोच्ने कुरा हो। किनभने अहिले तपाईँले निर्णय लिनु भएन भने अहिले नलगेको निर्णयले यो जुन ब्याचलरको 4 वर्ष सकियो नि, 4 वर्ष त सकियो, अबको 4 वर्षले तपाईँको जिन्दगीको 40औं वर्ष चाहिँ डिटर्माइन गर्छ। त्यसकारण यो 4 वर्षले 4 वर्ष मात्रै होइन, जिन्दगीको 40औं वर्ष निर्धारण गर्ने हुँदाखेरि तपाईँले यति बेला एकदमै प्रपरली सोचेर बुझेर आफ्नो निर्णय लिनु उपयुक्त छ। अब म व्यवहारिक कुरा गर्छु। तपाईँले लोकसेवा आयोग तयारी गर्ने जसको मनमा लागिरहेछ, तपाईँले 3-4वटा कुरामा चाहिँ ध्यान दिनु पर्यो। कुरा नम्बर 1, तपाईँ एउटा स्टेबल इन्कममा सेटिस्फाइड हुनु पर्यो र त्यही आम्दानीले तपाईँले आफ्नो परिवार सञ्चालन गर्ने, आफ्नो हरेक खर्च म्यानेज गर्ने कुरा चाहिँ भविष्यमा सुनिश्चित त्यही भित्र रहेर म खुसी हुन्छु भन्न सक्ने हुनु पर्यो। कुरा नम्बर 1। कुरा नम्बर 2, पब्लिकतिर रुचि भएको हुनु पर्यो, पब्लिकलाई सेवा गर्नको लागि सेवाभाव भएको हुनु पर्यो, मनैबाट सेवा गरौँ गरौँ भन्ने भावना हुनु पर्यो। कुरा नम्बर 3, पहिलो कुरो हो नि त, तपाईँले प्रिपरेसनको दौरानमा दैनिक 8-10 घन्टा रेगुलर जुन दिनसम्म नाम निस्किँदैन, जुन दिनसम्म तपाईँको नाम निस्किँदैन त्यति बेलासम्म 100% डेडिकेसनको साथमा रेगुलर तयारी गरेको गरी गर्न सक्ने आफूले कमिटमेन्ट लिनु पर्यो। त्यो मान्छेले लोकसेवा आयोग तयारी गर्नको लागि क्यापेबल छ र उसले गर्दा हुन्छ, उसले 100% सक्सेस हात पार्छ है। त्यो गर्ने। अब त्यो होइन, अब म चाहिँ अहिले मास्टर्स डिग्री गर्छु, मास्टर्स डिग्री गरिसकेपछि सोचौँला, या मास्टर्स डिग्री गर्दै गर्दा पनि बिहान 4 घन्टा पढ्ने हो, डेमा चाहिँ म अरू विभिन्न खालको स्किलहरू सिक्छु या रिसर्च गर्छु, इनोभेसनको कार्य गर्छु मैले चाहिँ विभिन्न खालको रिसर्च आर्टिकल्सहरू लेख्छु, या मैले मास्टर्स तयारी गरेरै पनि अरू केही गर्छु, यो खालको कुरा तपाईँले गर्न सक्नुहुन्छ। ल त्यो कुरा गर्नेहरूले मास्टर्स गर्ने हो। मास्टर्स गर्दै गर्दा भोलि मेरो सेन्ट्रल ब्याङ्कतिर जाने रुचि छ, मेरो चाहिँ भोलि यो सेक्टर कुन सेक्टरमा जाने रुचि छ, ब्याङ्कतिर जाने रुचि छ, या चाहिँ नेपाल सरकारको निजामतीतिर जाने रुचि छ, या संस्थानतिर जाने रुचि छ, त्यही अनुसारको आफ्नो कोर्सेस चाहिँ चुज गरेर मास्टर्स अध्ययन गर्नु पर्यो। त्यो गर्दा भयो। होइन मलाई चाहिँ यो लोकसेवा तयारी गर्नु झन्झट पनि मलाई लिनु छैन, यो कहिले तयारी गर्ने हो, यो नाम निस्किने कि होइन, लाखौँजना मान्छे तयारी गरिरहेछ, मास्टर्स गरेका पनि कयौँ बेरोजगारी छन्, म अब खै कर्पोरेट जब गर्न सुरु गरिरहेको छु भनेर विभिन्न खालको कर्पोरेट जबहरूमा पनि तपाईँ इङ्गेज हुन सक्नुहुन्छ, प्राइभेट ब्याङ्कहरूमा इङ्गेज हुन सक्नुभयो, या विभिन्न खालको कर्पोरेसनहरूमा चाहिँ काम गर्न तपाईँ इङ्गेज हुन सक्नुहुन्छ, त्यो गर्दा पनि भयो है। त्यो गर्नेहरूले अब त्यो सुरु गरिहाल्ने, पछि होइन, सुरु गरिहाल्ने। अनि बिजनेस गर्नेले पनि के गर्ने भने बिजनेस गर्नेले अहिले र आजैबाट सुरु गर्ने, स्टार्टअप बिजनेस गर्ने, आफूले एउटा राम्रो रिसर्च गर्ने, कुन सकेसम्म बिजनेस गर्दा आफैले वस्तु उत्पादन गर्ने खालको, जस्तो बाहिर अरूले उत्पादन गरेको ल्याएर बेचेर कमिसन खाने भन्दा पनि आफैले वस्तु उत्पादन गर्ने हो भने लङ टर्ममा त्यो जति अगाडि कोही पनि जान सक्दैन। बिजनेसम्यानहरूले जसले पनि गर्ने भनेको त्यही हो, अरूले बेचेको ल्याएर बेच्नेलाई बिजनेसम्यान नै भनिँदैन कि खासमा है। त्यो के हो त, त्यो त मिडिएटर is हो। खासमा आफैले वस्तु उत्पादन गर्ने र त्यसैले बेच्ने, र भोलि त्यसले एक्सपान्ड गर्दै चाहिँ अहिले तपाईँले बेच्ने, भोलि त्यो गाउँ अर्को गाउँ बेच्ने, अर्को जिल्ला, अर्को प्रदेश, अर्को देश, अनि अर्को देश हुँदै विश्वभरि आफ्नो वस्तु पुर्याउने, त्यो स्ट्राटेजीले तपाईँ जानु पर्यो। या होइन भने फरेन ट्राई गर्ने भने पनि मास्टर्स गर्नको लागि फरेन अहिले नै छिरिहाल्ने र अहिले छिरेर त्यहीँ आफ्नो करियर डेभलप गर्ने, त्यहीँ आफ्नो करियर बनाउने, त्यो काम गर्नु पर्यो। अब बाहिर जानेको केसमा मुद्दा फरक हो। बाहिर जाने भए आइएल्ट्स, पिटिई जे जे रिक्वायरमेन्टहरू छ त्यो गर्ने, कलेज इन्टरनेसनल कलेजहरू कुन कुन छन् तिनीहरूसँग यसो डिल गर्ने, मेल गर्ने, के के गर्ने, प्रोसेस गर्ने र स्टार्ट गर्दा हो। यदि नेपालमै बस्ने हो र लोकसेवा तयारी गर्ने हो भने लोकसेवा तयारी गर्ने, 100% डेडिकेसनको साथमा तयारी गर्ने, मैले यति समयमा नाम निकाल्छु र मेरो टार्गेट भनेको सिर्फ यही हो भनेर चाहिँ 100% डेडिकेसनको साथमा चाहिँ लाग्ने। मास्टर्स डिग्री अध्ययन गर्नेले पनि बिहान 2 घन्टा मास्टर्सको लागि कलेज गएर हल्लिएर नआउने, त्यो 2 घन्टा जाने, पढ्ने र एडिसनल टाइम स्किल सिक्ने, केही न केही गर्ने। मास्टरसँगै लोकसेवा गर्न पनि सकिन्छ, मास्टरसँगै कर्पोरेट जब गर्न पनि सकिन्छ, मास्टरसँगै बिजनेस गर्न पनि सकिन्छ। त्यो गर्ने, मास्टर्स गर्ने, जब गर्ने, कर्पोरेट जब गर्नेहरूले पनि स्टार्ट गरिहाल्ने र बिजनेस गर्नेहरूले बिजनेस गर्ने र मास्टर्स पनि गर्ने, मास्टर्स र बिजनेस सँगसँगै गर्ने है। त्यो भएर मास्टर्स गर्नुहोस् तपाईँले नै भन्छु मैले भन्दै गर्दा अब मेरो पर्सनल ओपिनियन यदि हजुरलाई लाग्छ भने मास्टर्स गर्ने, किनभने मास्टर्स भनेको अहिलेको न्यूनतम योग्यता हो। मास्टर्स गर्नुहोस् र मास्टर्सको साथसाथमा जस्तो लोकसेवा तयारी गर्छु 2 वर्ष र त्यसपछि मास्टर्स गर्छु, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ। तर अब जस्तो यो जब गर्दै बिजनेस गर्दै अरू गर्दै अनि मास्टर्सलाई छोडिदिन्छु, अब मेरो यो मास्टर्स गरेर के हुँदैन, त्यो नभन्नुहोस्, गर्नुहोस्, त्यो गर्नुहोस्। तर अब लोकसेवा तयारी गर्ने होस् या मास्टर्स गर्ने होस् या जब गर्ने हो या बिजनेस गर्ने हो या फरेन ट्राई गर्ने हो, जहाँ पनि हाई डेडिकेसन चाहियो, एकदमै मोटिभेटेड हुनुहोस्। तपाईँले नै गर्न सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँको साथीले सक्छ, तपाईँकै उमेरको मान्छेले सकेको हो, तपाईँ जस्तै मान्छेले सकेको हो, तपाईँको जस्तै पारिवारिक अवस्था भएको मान्छेले सकेको हो, तपाईँको जस्तै आर्थिक स्थिति भएको मान्छेले सकेको हो, तपाईँको जत्रै तौल थियो उसको पनि, तपाईँको जति बुद्धि पनि थिएन उसको, उसले सकेको छ भने तपाईँले नसक्ने भन्ने हुँदैन। तपाईँले जे गर्नुहुन्छ बडो बवाल गर्नुहुन्छ। तर ब्याचलर गरिसकेपछि अब म 2 वर्ष रेस्ट गरेर बस्छु अनि लर्याङ लर्याङ गर्छु अनि यो गर्छु, यो कुरा नभन्नुहोस्। किनभने हामीले 25-26 वर्षको भित्रमा हामी जिन्दगीमा कहाँ पुग्ने हो भन्ने कुरा हामीले डिटर्माइन गर्न सकेनौँ भने त्यसपछिको 26 होइन, त्यसपछिको 52 वर्ष या जति वर्ष बाँच्छौँ पश्चातापको अलावा केही हुनेवाला छैन। त्यसकारण तपाईँले अब जे गर्नुहोस्, जे गर्नुहोस्, सडकमा बसेर मकै बेच्नुहोस् तर डेडिकेसनको साथमा बेच्नुहोस्, कपाल काट्ने स्किल सिक्नुहोस् तर एकदमै राम्रो कपाल काट्न सिक्नुहोस्, जे गर्नुहोस्। अब यहाँनिर भनेका विकल्पहरू त यिनी सबै छँदैछन्, जे गर्नुहुन्छ उत्कृष्ट तरिकाले गर्नुहोस्। तपाईँले गरेपछि तपाईँले जतिको त्यो काम अरू कसैले पनि गर्न नसकोस् त्यसरी गर्नुहोस्। जस्तो मैले अहिले जे काम गरिरहेको छु नि, मसँग सेटिस्फाइड हुनु पर्यो मेरो कस्टमर्स, र तपाईँले जे काम गर्नुहुन्छ नि तपाईँसँग सेटिस्फाइड हुनु पर्यो, ताकि अर्को मान्छे र तपाईँ रोज्नु परेको बेला उसले तपाईँलाई नै रोजोस्। तपाईँ जहाँ आउनुहोस्, लोकसेवा तयारी गर्दै गर्दा पनि 1 नम्बरमा नाम निकाल्ने गरी तयारी गर्नुहोस्। मास्टर्स तयारी अध्ययन गर्दै हुनुहुन्छ भने पनि टप हुने गरी गोल्ड मेडल ल्याउने गरी तयारी गर्नुहोस्। जब गर्नुहुन्छ भने पनि त्यहाँको के हो पर्फर्मेन्स इभ्यालुएसनमा 1 नम्बरमा आउने गरी तयारी गर्नुहोस्। बिजनेस हो भने आफ्नो यस्तो प्रोडक्ट लन्च गर्नुहोस् जुन प्रोडक्टले पुरा मार्केट खाओस्, हल्लाओस्, मार्केट पैसै पैसाले बारिस गराइदियोस्।
फरेन जाने हो भने पनि त्यही अनुसारले अध्ययन गर्नुहोस् र फरेन जानुहोस् र त्यही मार्केटमा भिजेर त्यही चाहिँ राज गर्नुहोस्। जे गर्नुहुन्छ तपाईँले सक्नुहुन्छ, बेटर होइन आउटस्ट्यान्डिङ गर्नुहोस् है, सेटिस्फ्याक्ट्री मात्रै होइन आउटस्ट्यान्डिङ गर्नुहोस्, तपाईँले सक्नुहुन्छ त्यो कुरा गर्ने है त। र यही गर्ने, बाँकी कुरा तपाईँले अरू कुनै पनि कुरामा, कुनै पनि विषयमा, कुनै पनि जिज्ञासा छ या के गर्ने हो कसो गर्ने हो जस्तो लागेको छ भने हजुरले मजाले फ्री रहेर हाम्रो फेसबुक पेजमा या यही भिडियोको कमेन्टमा या मलाई पर्सनल टेक्स्ट गर्नुभयो भने त्यो सम्बन्धमा त हामीले छलफल गर्ने नै छौँ। ल आज यति भयो। अब हजुरले जे गर्नुहुन्छ एउटा डिसिजन लिनुहोस् अनि के डिसिजन लिनुहुन्छ कमेन्टमा पनि जानकारी गराउनु होला। र तपाईँको हरेक पल, हरेक दिन, हरेक क्षण, हरेक पल उत्कृष्ट होइन सर्वोत्कृष्ट बनुन्, तपाईँको जिन्दगी स्वर्णिम बनोस्, शुभकामना छ। नमस्कार, बाई बाई।